सधैँझैँ यो तिहारमा पनि गङ्गा आफ्नो सानो माटोको घरको आँगनमा एक्लै उभिएकी थिइन्। बाहिर गाउँभरि भाइली र देउसीको गीत गुन्जिरहेको थियो। टाढा टाढाबाट बच्चाहरूको हाँसो र पटाकाको आवाज आइरहेको थियो। हावामा सेलरोटीको बास्ना र दियाको धिपधिपे उज्यालोले गाउँलाई जादुमय बनाएको थियो। तर गङ्गाको मनमा त्यो उज्यालोले कुनै रङ्ग भर्न सकेको थिएन। उनको आँखा अगाडिको सानो माटोको दियोमा अडिएको थियो, जसको सानो ज्योति हावासँगै लरबराइरहेको थियो अनि उनको मन पनि यस्तै लरबराइरहेको थियो। गङ्गालाई लाग्थ्यो यो तिहारको चहल पहल उनको लागि होइन। गाउँका घरहरूमा दिदीबहिनीहरू आफ्ना भाइहरूसँग भाइटिकाको तयारीमा थिए। कसैले रङ्गीचङ्गी टीका बनाउँदै थिए, कसैले भाइलाई सेलरोटी र मिठाई खुवाउँदै हाँसिरहेका थिए। तर गङ्गाको आँगनमा सन्नाटा थियो। उनको सानो माटोको घरमा केवल हावाको सनसनाहट र टाढाको भैली गीतको मधुरो धुन सुनिन्थ्यो। उनले आफ्नो पुरानो सारीको फेरो समातेर एक लामो सास फेरिन् र मनमनै सोचिन्, यो उज्यालोले तिमीलाई पनि छोएको होला नि भाइ। मायाको हृदयमा एउटा चोट बज्यो। उसले आँखा बन्द गरी र आफ्नो सम्झनाको पातहरू पल्टाउन थाली। माया सानी थिइन् र उसको भाइ रमेश, प्यारो सानो भाइ, पनि त्यति नै सानो थियो। हरेक तिहारमा तिनीहरू दुवै मिलेर घर सजाउँथे। रमेश सानो हुँदा आफैले दियो बाल्न जिद्दी गर्थ्यो र माया डराउँथे कि कतै उसको हात पोलिन्छ कि भनेर। तर रमेशले सधैँ भन्थ्यो, दिदी म ठूलो भइसके, नाइ म बाल्छु। त्यो बेला उनको सानो संसारमा उनको भाइ रमेशको हाँसोले रङ्ग भर्थ्यो। गङ्गा र रमेश सधैँ तिहारको तयारीमा रमाउँथे। दिदीभाइ मिलेर घरको आँगनमा माटोको दियो सजाउँथे। रमेशले हतार हतार रङ्गीचङ्गी कागज काटेर घर सजाउने गर्थ्यो र गङ्गा उसलाई जिस्क्याउँदै भन्थिन्, रमेश यति हतार नगर न, दियो बाहिर राख्ने हो, भित्र होइन। रमेशले पनि हाँस्दै भन्थ्यो, दिदी तिमीले टीका लगाइदिएपछि मलाई यो संसारको सबैभन्दा राम्रो भाइ बनाइदिन्छौ, होइन र? भाइटिकाको दिन गङ्गा रमेशको निधारमा सात रङको टीका लगाउँदिन्थिन्। भाइका लागि बनाएको माला लगाइदिन्थिन्। रमेशले उनको हातमा सानो खाम राखिदिन्थ्यो र भन्थ्यो, दिदी म सधैँ तिमीलाई माया गर्नेछु। त्यो मालाको गन्ध र रमेशको निश्चल हाँसो गङ्गाको मनमा सधैँ बाँचिरहन्थ्यो। तर समयले सबै कुरा बदलिदियो। समयको क्रूर खेलले सबै कुरा बदल्यो। रमेश अब यो संसारमा थिएन। 5 वर्ष अघि एक रातको भयानक दुर्घटनाले उसलाई गङ्गाबाट टाढा सधैँका लागि लगेको थियो। त्यो रातको सम्झनाले गङ्गाको मन अझै काँप्छ। रमेश कामको खोजीमा काठमाडौँ गएको थियो। उसको सपना थियो राम्रो काम पाएर गङ्गालाई सहर लैजाने र दिदीभाइ मिलेर सानो पसल खोल्ने। उसले अन्तिम पटक फोनमा भनेको थियो, दिदी म फर्केर आउँछु अनि हामी फेरि तिहार सँगै मनाउँछौँ। गङ्गाले उसको उत्साह सुनेर हाँसेकी थिइन्, तर मनमा एउटा अनौठो डर पनि थियो। केही दिनपछि गाउँमा खबर आयो, रमेशको बस दुर्घटनामा परेको थियो। गङ्गा त्यो खबर सुनेर एकछिन त होसै हराएकी थिइन्। उनले रमेशलाई फोन गरिन्, तर फोनको अर्को छेउबाट कुनै जवाफ आएन। गाउँलेहरूले उनलाई सम्झाउन खोजे, तर गङ्गाको मनले रमेशको अभावलाई स्वीकार नै गर्न सकेन। उनले रमेशले दिएको अन्तिम उपहार, एउटा सानो रातो रिबन, अझै पनि आफ्नो पुरानो सन्दुकमा राखेकी थिइन्। त्यो रिबन छोएर उनले रमेशको हाँसो सम्झिन्थिन्, तर त्यही रिबनले उनको मनलाई झन भारी बनाउँथ्यो। समयले उनको भाइलाई उनबाट खोसेर लग्यो र गङ्गालाई एक्लै छोडिदियो। उनको सानो माटोको घर अब केवल सम्झनाहरूको आश्रयस्थल बन्यो। गङ्गाको परिवारमा अब कोही थिएन। आमा बुवा धेरै अघि बितिसकेका थिए। रमेश नै उनको संसार थियो, उनको तिहारको उज्यालो थियो। तर अब उनको आँगनमा केवल एक्लोपन र सन्नाटा बाँकी थियो। गाउँलेहरूले उनलाई माया गर्थे, तर तिहारको यो चाडमा सबै आफ्नै परिवारमा रमाइरहेका थिए। गङ्गालाई कसैले सोध्न भएको थिएन, गङ्गा तिमी यो तिहार कसरी मनाइरहेका छौ? सबै कुरा सम्झेर गङ्गा बिस्तारै आफ्नो सानो कोठामा फर्किन्। उनले सानो माटोको दियो बालिन् र त्यसको अगाडि बसेर रमेशको पुरानो फोटो हेरिन्। फोटोमा रमेश हाँसिरहेको थियो, उसको आँखामा सधैँको जस्तो चमक थियो। गङ्गाको आँखा रसाए। उनले बिस्तारै फोटोलाई छोइन् र मनमनै भनिन्, भाइ तिमी जहाँ भए पनि यो दियाको उज्यालोले तिमीलाई छोएको होला नि, म तिमीलाई सधैँ माया गर्नेछु। बाहिरबाट भैली गीतको आवाज फेरि सुनियो, भैली ओ भैली सधैँ सुखी हौ। गङ्गाले आँखा बन्द गरी र बाल्यकालको एउटा गीत सम्झिन् जुन रमेशले तिहारमा गुनगुनाउँथ्यो। उनले बिस्तारै त्यही धुन गुनगुनाइन्, तर उनको आवाज आँसुले भिजेर काँपिरहेको थियो। पुरानो झ्यालबाट आएको चिसो हावाले उनको अनुहार छोयो र उनलाई लाग्यो यो हावामा रमेशको माया पनि मिसिएको छ। गङ्गाले एउटा सानो दियो बालिन् र आँगनमा राखिन्। त्यो दियो रमेशको लागि थियो।
उनले सात रङको टीका बनाइन् र रमेशको फोटो अगाडि राखिन्। उनले बिस्तारै टीका लगाइदिन्। उनको हात काँपिरहेको थियो, तर उनको मनमा एउटा अनौठो शान्ति थियो। उनले फुसफुसाउँदै भनिन्, भाइ, तिमी यहाँ नभए पनि मेरो मनमा सधैँ छौ। यो तिहार तिम्रो लागि हो। साँझ पर्यो। गङ्गाले आँखा मिचिन् र बाहिरको उज्यालो गाउँलाई हेरिन्। बच्चाहरूको हाँसो, दियाको उज्यालो र सेलरोटीको बास्नाले गाउँ जीवन्त थियो। तर उनको मनमा रमेशको सम्झनाले एउटा छुट्टै उज्यालो बालेको थियो। उनले हल्का मुस्कानसहित आकाशतिर हेरिन् र सोचिन्, माया त कहिल्यै मल्दैन। यो तिहार तिमी बिना अधुरो भए पनि तिम्रो मायाले मेरो मन उज्यालो छ। रातको सन्नाटामा गङ्गाको दियाको सानो ज्योतिले उनको आँसुले भिजेको अनुहारलाई उज्यालो बनायो। उनले बिस्तारै आँखा बन्द गरिन् र मनमा नै रमेशलाई सम्झिन्। तिहारको यो रात उनको लागि केवल एक्लोपनको होइन, मायाको पनि थियो। यो तिहारको उज्यालो रातमा गङ्गाको कथा हामीलाई एउटा गहिरो सन्देश दिन्छ। माया कहिल्यै मर्दैन। दूरीले होस् वा मृत्युले, साँचो माया सधैँ हृदयमा बाँचिरहन्छ। गङ्गाको यो एक्लो तिहारले हामीलाई सम्झाउँछ, हाम्रा प्रियजनहरू जहाँ भए पनि उनीहरूको मायाले हाम्रो मनलाई सधैँ उज्यालो बनाइरहन्छ। हाम्रो यो कथा भाइ नहुँदाको तिहार तपाईँको मन छोयो भने यो भिडियो लाइक गर्नुहोस् र आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस्। तपाईँको यो सानो साथले नेपाली कथा घरलाई यस्तै हृदयस्पर्शी कथाहरू ल्याउन प्रेरणा दिन्छ। धन्यवाद।